फुपू भदैनीलाई फेरि सपिङ भनेपछि यति मनपर्छ, यति मनपर्छ, भुत्तुकै सपिङले चाहिँ के हो के हो।
भुत्तुकै भनौँ न।
मलाई चाहिँ लाज भइरहेको छ हेर भदैनी होइन, नेक्स्ट टाइम चाहिँ यस्तो नगर होइन, अब एक्लै आउँछु भनेर दुईजना आएर बाटै बाटो नफर्किनु होइन।
हस् हजुर।
हामी चाहिँ उसको पर्सनल पठाउलाई पर्खिरहेको छौँ। जाडोको लुगा हेर न, यो कति नाइस, क्या क्युट हेर न, यो रेड अनि यो व्हाइट होइन, कस्तो क्युट है।
फुपू भदैनी रमाइलो गर्ने भनेर आएको, अब हिँड्नु पनि नसक्ने गरी, बोल्नु पनि नसक्ने गरी खाएर यहाँ के गर्ने हो।
नसक्ने। सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। र म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ। र मैले चाहिँ यहाँ बाहिरबाट गरिरहेको छु भिडियो स्टार्ट। र आज चाहिँ भिडियो स्पेसल के छ भने आज चाहिँ भदैनी आउँदैछ क्या मेरो रुममा, अनि सो त्यही भएर म चाहिँ उसलाई वेटिङ गरेर बसिरहेको छु होइन, कतिखेर आउँछ भनेर। अनि उसले चाहिँ भनेको छ अघि बिहान म सुतिराख्दा चाहिँ म ल अब हिँड्ने बेलामा कल गर्छु है फुपू भनिरहेको थियो नि त। अनि अब चाहिँ ऊ सायद अब हिँड्ने बेला पनि हुन आँट्यो होला, अनि त्यही भएर म चाहिँ पर्खेर बसिरहेको छु क्या कतिखेर आउँछ भनेर उसलाई स्वागत गर्नको लागि मेरो रुममा। सो त्यही नै हो। अनि अब अरू चाहिँ घाम लागेको छ मस्तले आज होइन, बबाल घाम लागेको छ। र अब हामी फुपू भदैनी चाहिँ के के गर्छौँ भनेर चाहिँ हजुरहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। अनि सो त्यही नै हो, अब म चाहिँ पर्खाइमा छु। ल फोन पनि आयो है भदैनीको ठ्याक्कै। हेलो हाई, घरमुनि आइपुग्यौ? ए ल त्यहाँनिर पेट्रोल पम्पनिर बस त, म तल झरेँ। ल ल ल आइसकेछ पनि, उठी जान्छु ल भदैनी। Welcome welcome, तिमीलाई स्वागत छ मेरो रुममा। ओइ केमा आयो, केमा आयो? अनि नल्याएको नबोलाउनु नै, चिसो भयो अरे पठाएको भयो भने त नि। भदैनीलाई छत घुमाउँदैछ। हेर यहाँ हाम्रो छत यस्तो छ, यहीँबाट हो स्वयम्भू देखिने भनेको चाहिँ होइन। त्यति साह्रो क्रेजी फुटबलमा ज्वाइँ राम।
उसलाई बरु भोक लाग्दैन होइन,
अँ जाने तल, तल जाने कि के गर्ने, बस्ने एकछिन
बुढो हुनु त ऊ त ज्ञान दिन्छ कि।
हो है। म त फेरि फुटबल खासै इन्ट्रेस्ट लाग्दैन हौ, आफ्नो आफ्नो है हुनु त।
अल्छी लाग्छ कि हामीलाई चाहिँ मोटाएर।
अँ सुतेर मट्टाएर होइन, अनि खायो खायो सुत्यो, खायो सुत्यो, अनि फेरि घर गएपछि होइन, तल घर गएपछि मोटाइन्छ क्या। अब जे चिज पनि अब फलेको बारीमा होइन, बारी।
तर त्यहाँभन्दा त यहाँ बस्यो भने चाहिँ मोटाउँछ, यहाँ चिसो भएको भएर सबै थोक रुच्छ क्या।
म त यहाँ त काठमाडौँमा मोटाउँदिनँ, अह काठमाडौँमा कहिले म मोटाउँदिनँ त।
हो। ए
काठमाडौँमा चाहिँ म घरबाट मोटाएर आएँ भने पनि कि काठमाडौँमा आयो भने चाहिँ सर्ल्यात्तै घट्ने हो, त्यस्तो पो हुन्छ त म त।
यहाँ त म त झ्याम खाने हो है।
तिमी त यहाँ तिम्रो त अर्ग्यानिक जस्तै त हो नि होइन, तिम्रो आफ्नै बारीहरू हुन्छ त्यहाँनिर। अब त्यता त अलिक गाउँ नै हो नि त होइन, त्यो गाउँ नै हो नि त, जस अलिकति नजिक मात्रै हो बजारहरू भन्ने मात्रै होइन।
मजाले खायो। हो
अनि त्यहाँ सबै पाउँछ नि त तिम्रोमा त। अनि त्यही भएर अब यहाँ हाम्रोमा चाहिँ सबै कुरा किनेर खानुपर्छ क्या। अनि त्यो किनेर खाएको कतिपय रुच्छ कतिपय रुच्दैन, अर्ग्यानिक जस्तो हुँदैन नि त। अनि त्यही भएर मट्टाइहाल्नु, यहाँ चाहिँ घटिहाल्छु। ल जाउँ तल, घाम लाग्यो आउनु सट्टै चिसो तातो पानी केही नसोधिकन भदैनीलाई माथि छतमा घुमाउनु ल्याएँ मैले।
दम दम खाना खाएर आएको।
खाना टन्न खाएर आएछ। अब चाहिँ हामी दुईजना फुपू भदैनी तल यसो केही खानेकुरा लिन झरेका छौँ। भदैनी अगाडि अगाडि हिँड्दैछिन्, म पछाडि पछाडि हिँड्दैछु। अनि अब आज चाहिँ हाम्रो मस्तले खानेकुरा किनेर लगेर बनाएर खाने प्लान छ, मुकबाङ गर्ने प्लान छ आज हाम्रो दुईजनाको।
अनि अरू खाने कार्यक्रम खाने हो भने
अनि त्यही भएर आज चाहिँ यहाँ खानेकुराको खोजीमा तल झरेको छौँ।
झ्याम झ्याम खाने भन्नु
झ्याम झ्याम खाने भएर आज दुईजना। तिमी त ठिकै हुन्छ खाए पनि, म त झन् मोटाउँछु होला, फुट्छु होला हौ,
मर्दैन हौ, मर्दैन।
गाह्रो पो छ त मलाई। यता यता हिजो राति म यही बाटो 6 बजीतिर हिँडेको, यहाँ सपिङ गर्न उयो सामानहरू लिन आएको थिएँ क्या, के के सामान।
एक्लै? ए त्यो मलाई पठाउनु भएको सामान होला नि।
अँ हो त्यही त नि, हिजो।
मोमो पर्खिरहेको छौँ। अब मोमो पनि लग्ने नि त, अनि त्यही भएर मोमो चिकन मोमो यहाँ भरिरहेको छौँ। अनि हामी चाहिँ पर्खिरहेको छौँ दुईजना। हामी दुईजना चाहिँ अब यहाँनिर सबै सामान किन्यौँ। अब यहाँ के के देख्यो भदैनीले छिरौँ भन्दैछ र यहाँ के हेर्ने लु भन ल। ए लुगाहरू ओइ ल मेरै छेउमा भएर म यहाँ आएको थिइनँ हौ नि। राम्रो राम्रो कपडाहरू रहेछ त। अँ रहेछ है। के सपिङ गर्ने हो त? देखेपछि मन परिहाल्छ किन्नु। यो छोरी मान्छेलाई चाहिँ नि, यो छोरी मान्छेलाई चाहिँ केही देख्ने लुगा अघि बाटोमा हिँड्दा पनि यता यता यस्तो आँखा हुन्छ कि होइन? होइन
अनि लाउनेमै हुन्छ कि 900।
900 ठिकै रहेछ त है, ठिकै रहेछ है 900।
ठिकै हो। फिक्स प्राइस रहेछ है फुपू।
ए हो रहेछ ऊ 900। अब जाडो छैन नि त अहिले, जाडोको लुगा हेर न यो कति नाइस, क्या क्युट हेर न यो रेड अनि यो व्हाइट होइन, कस्तो क्युट है। आमा ओइ जाडोको बेलामा किनेर लानुपर्छ होला त्यति बेला त।
यस्तो बेला त महँगो हो।
ओ यो चाहिँ किनेर लैजाउँ क्या अब म 900मा। ल यो अब म यहाँ राख्छु, कहाँ राख्नु? म ट्राई गर्छु लुगा, ट्राई गर्छु म लुगा। ल ल ल गर नि त।
कस्तो राम्रो
ए यो राम्रो कि यो राम्रो? यो व्हाइट राम्रो कि रेड राम्रो?
तपाईँलाई यो वाइट ट्राई गर्नु न, दुइटै ट्राई गर्नु।
ओइ अनि जाडो, ल जाडोको लुगा अहिले नै किन्नु। कस्तो क्युट क्या, दामी दामी। त्यो राम्रो रहेछ है। एकछिन ल, ए म तिमीलाई देखाउँछु ल, हेर यो मरिसक्यो। खोइ देखाउ त, ट्राई गर, तिमीलाई त ठिक्क हुन्छ, मलाई चाहिँ हुँदैन होला। नभए यहीँनिर हो रुम, पैसा भएन भने जानुपर्छ, मोबाइल लिएर आउनुपर्छ, ब्याङ्किङ हानिहाल्नुपर्छ। अब फुपू भदैनीको यहाँ नाटक हेर नि, देख्नै हुँदैन क्या। ओइ राम्रो रहेछ हौ, राम्रो रहेछ, म्याच गर हौ तिमीलाई। होइन हेर न कहाँनिर छ कालो, हो त्यो पनि राम्रै छ। ऐना कुन त कहाँ छ? लु हेर हेर हेर, छान छान।
किन लानुभयो कि मैले सानो सानो भन्यो त।
अब होइन मन पऱ्यो भने एक एकवटा लिउँ न त, अब के गर्नु त नि होइन। अब मन परेको चिज त लानु परिहाल्यो नि। अब सफ्ट। यहाँ म चाहिँ एउटा लुगा बोकेको पुगेको छु, ट्राई गर्नु है। लिने त म ट्राई गर्नु। ल यो बोक। तर म रेड चाहिँ लान्छु होला हौ, किनभने ओइ जाडोको लुगा अहिले नै
ल ल के हुन्छ त आइसक्यो त फुपू जाडो अब
अँ है आइसक्यो है। तर यहाँ हेर्छु ल, फुपू भदैनीको सपिङ देखाइदेऊ न।
सपिङ गरेर आइसक्यौँ।
ए गरेर आइसक्यौँ, अब लगेर मस्तले दुईजनाले खाइन्छ होइन। अनि अब लुगा पनि हेरेको छौँ, अब यति राखेर आएर चाहिँ
ट्राई गर्ने।
यति लगेर राखेर आएर चाहिँ पैसा लिएर आएर लुगा लाने। यहाँबाट सजिलो हुन्छ क्या, नजिकै छ नि त यहाँबाट।
दिदी, युट्युबको नाम के छ?
हजुर आइसा राई।
आइसा राई।
यतै भाइहरू। ल लुगा लिने दौडेको, यो लुगा लिनेलाई दौडेको साथीहरू। हामी चाहिँ फेरि रुममा गएर सामान राखेर पनि आएर पनि फेरि लुगा लिन जाँदैछौँ। यहाँ भदैनी अगाडि अलिकति दौडिँदैछ, गाह्रो छ हामीलाई फुपू भदैनीलाई दुईजनालाई। अघिकै बाटो जाऊँ ल, अघिकै बाटो जाऊँ हो, यहाँबाट जा। के रेल्ला गर्दैछौँ आज हामी दुईजना? के भनेको?
तपाईँको च्यानल सब्सक्राइब दिन्छ अरे।
सब्सक्राइब के?
यहाँ कतिजना सबै च्यानल सब्सक्राइब गरिदिन्छ अरे क्या। च्यानल चाहिँ सब्सक्राइब हानिदिनु फेरि।
ल हान ल,
फेरि सब्सक्राइब हानेपछि हामीलाई चाहिँ नबिर्सिनु होला।
सब्सक्राइब हानेर कमेन्ट पनि गर न, म ग्यारेजनिरको भाइ भनेर, अनि थाहा पाइहाल्छु म।
कमेन्ट त आयो, वान पिस वान।
ल वान पिस वान पिस आउँछ अरे। भाइहरूको कुरा सुनेर पनि म त बेहोसै हुन्छ। अघि कुन पो पसल हो है? यतै होइन माथि? ए यहीँ त हो त। यही होइन? हामी दुईजना फेरि लुगा लिन आइसकेको छौँ। लुगा लिन आयो नि त हामी फेरि। राखिदियौ? कहाँ गयौ तिमी? उता उता बच्चाको पो हेर्नु गएछ त फेरि। बच्चाको
यहाँ पनि फिक्स प्राइस छ कि भनेर आएको
कस्तो क्युट क्युट हुन्छ है बच्चाको। अब तिम्रो त नानी छ, हेर के गर्छौ होइन। यहाँ हेर, यो यति राम्रो, म भोलिपर्सि छोरी जन्माउँछु अनि यस्तो दिन्छु। म छोरी मनपर्छ नि त, त्यही भएर। अनि यहाँ हेर, म छोरी जन्माउँछु भोलि पर्सि अनि यस्तो क्या क्युट। यो लुगा त म बाहिरैबाट देखाउँछु। यहाँ हेर है कस्तो क्युट। भोलि पर्सि म छोरी जन्माएर नि यो परी जामा लगाइदिन्छु। यहाँ हेर। जाउँ यहाँनिर, हाम्रो त यहाँनिर हो नि त है। यो चाहिँ मेरो लागि किनेको, भदैनीले ट्राई गरिदिँदैछ होइन। उता अब सिलिन्छ र राम्रो देखिन्छ, म चाहिँ अलिकति मोटी छु,
हो। यस्तो देखियो है हजुरहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला।
राम्रो देख्यो। कता राम्रो देखेन त तिमीलाई त, रेटले पनि सुहाउँदो रहेछ।
यस्तै छ आजको सपिङ यति हो, त्यसो नलगाऊँ होला।
अनि अब अरू अरू अब यो उसले ल्याइहाल्यो, यो अघि अलिकति देखाइहालेको छ। अनि यो दुईवटा तिनवटा, उसले त तिनवटा लिएर आयो, यो तिनवटा भइहाल्यो। मेरो चाहिँ एउटा, म ट्राई गर्छु ल अब मेरो।
ल म देखाइदिन्छु है, ट्राई गर्नुहोस् त हजुर। ल ल,
मैले अघि राम्ररी गर्मीमा हेर के लगाएको नि, पहिला गर
ओहो फुपू त
रेटमा रेटै होइन, तर यो लुगा चाहिँ यस्तो मलाई अलिक ठुलो ठुलो खुल्ला खुल्लै लुगा लगाउनु मन लाग्छ।
हिरोनी भइहाल्यो नि हो।
यो चाहिँ जाडोको लुगा हो, हामीले चाहिँ अहिले नै फुपू भदैनी छौँ। अहिले वैशाख जेठ असार साउन भदौ असोज, असोजदेखि त लगभग जाडो सुरु हुन्छ काठमाडौँमा त होइन।
पैसा चाहिँ किन गर्नु क्या फुपू? अब
होइन मलाई थाहा नै भएन क्या कुन महिना हो भनेर, त्यही भएर वैशाख जेठ गर्दैन क्या।
अहिले त अब साउन
भदौ होइन, यो भदौ हो। ए साउन अन्तिम, अब भदौ लागिहाल्यो।
अन्तिम हो। अब भदौ लाग्छ, भदौ एक महिना बाँकी छ।
आज 29 गते असोजदेखि त लगभग बेलुका बेलुका त जाडो हुन्छ, यति ठिकै हुन्छ नि।
असोजदेखि त आज सुरु हुन्छ। अनि यो कपडा किनेको त सतुकै भइहाल्छ।
सो त्यही नै हो होइन।
फेरि प्राइस पनि एकदम रिजनेबल, त्यो भएको भएर
एकदम प्राइस चाहिँ यो चाहिँ साँच्चै यस्तै ढुङ्गामा फालेकै जस्तो है पैसा, यो चाहिँ एकदम सस्तोमा यति राम्रो।
रिजनेबल हो। अब मान्छेले भन्छ नि आलुको भाउ भन्छ नि, आलुको भाउ जस्तै हो यो।
आलुको भाउ जस्तो, किनभने फिक्स प्राइस नयाँ पसल रहेछ क्या, त्यही भएर होइन फिक्स प्राइस राखिदियो नि त।
खुसी भयो आज त, खुसी भएर आएको।
यिनीहरू चाहिँ यो चाहिँ भदैनीले त तिनवटा उठाइहाल्यो नि, मैले त एउटा मात्रै उठाएँ, उसले तिनवटा उठायो। अरू पनि के के ल्याएको छौँ हामीले, तर अब यसो किचनकै सामानहरू खात्र खोज्छौँ, त्यही नै हो। अब चाहिँ हामी दुईजना चाहिँ मुकबाङ गर्न लागेको छौँ आज होइन। अब मुकबाङको लागि फाइनली साथीहरू हामीले चाहिँ आज हाम्रो फुपू भदैनीको चाहिँ आयौँ, गफसप गऱ्यौँ, अलिअलि सपिङ गऱ्यौँ होइन, आउन अनि मुकबाङ गऱ्यौँ। अनि हाम्रो चाहिँ त्यही नै हो। आज हामी फुपू भदैनी चाहिँ बिन्दासमा चिलमा बसिरहेको छौँ होइन त। आज हामी दुईजना चिलमा, एकदम चिलमै हो नि त होइन। ए यता यहाँनिर पुछ, यहाँनिर। अनि चिलमा अब हामी एकछिन हावा खान्छौँ, छतमा छौँ, दुःख सुखको गफ भइहाल्यो होइन, कुराकानी भइहाल्यो, गफ भयो, सपिङ मेन कुरा सपिङ। फुपू भदैनीलाई फेरि सपिङ भनेपछि यति मनपर्छ, यति मनपर्छ, भुत्तुकै सपिङले चाहिँ के हो के हो, हामीलाई मात्रै होइन होला छोरी मान्छेलाई।
भुत्तुकै भनौँ न। होइन केटी मान्छेहरू होइन, छोरी मान्छे प्रायः सबै त्यो कि यसो हिँड्दै गर्दाखेरि कपडा देख्नु बित्तिकै कति राम्रो कपडा
फेरि यस्तो हुन्छ क्या, यसो अब हिँड्दाखेरि सरर बाटोमा हेरिँदैन, खालि यता यता के छ यसो यसो गर्दै हेरिन्छ क्या त्यो कपडा।
कपडा पसल मात्रै, कपडामा मात्रै कि कपडा मात्रै,
फेरि अरू पसलमा होइन है, अरू पसलमा होइन, कपडामा मात्रै, कपडाको पसल जहाँ जहाँ छ त्यहाँ त्यहाँ चाहिँ यस्तो यस्तो आँखा हुन्छ।
त्यही भएर
अनि हामीले जस कति 5-6 हजारको त गऱ्यौँ है सपिङ आज, गऱ्यौँ त लगभग 6,000 जतिको चाहिँ लुगा किन्यौँ। अब कति कति, तर एकदम सस्तो है कति होइन।
रिजनेबल प्राइस के, त्यही भएको भएर मात्रै किनेको, नत्र किन्ने थिएन,
एकदम हो एकदम। नत्र अब हेर्दा हेर्दै अब मन परिहाल्यो। फेरि अहिलेको यतिखेर अब त्यति यसमा कहाँ पाउँछ त नि होइन, एकदम फेरि राम्रो लुगा पनि राम्रो।
पाउँदैन।
सो त्यही नै हो। अनि हावा खाँदैछौँ हामी दुईजना चाहिँ यहाँ छतमा
खानुपर्ने कुरा सबै खायो, अनि त्यही भएर अब हावा खाँदैछौँ। अब
हावा खाँदै बसिरहेको छौँ है दुईजना। यहाँनिर हाम्रो चाहिँ भद्रगोल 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 फुपू भदैनीको भद्रगोल, यो सबै भद्रगोल चाहिँ अब सफा गर्नुपर्ने हुन्छ होइन। यसरी भद्रगोलमै बसेर गरेको थियौँ क्या।
टक्रक्क चिटिक्क बनाउनु पर्छ।
बस तिमी बस, म गर्छु। भदैनी चाहिँ अब यहाँ मोबाइल चलाएर सबै काम सक्यो हाम्रो होइन, सपिङ पनि सक्यो, खाएर पनि सक्यो, गफ त सकेको छैन है, गफ त सकिँदैन है जति गरे नि। अनि अब ऊ मोबाइलमा व्यस्त हुन थाल्यो। ज्वाइँ साहबको पर्खाइमा छौँ यहाँनिर हामी चाहिँ, ज्वाइँलाई पर्खिरहेको छौँ। ज्वाइँ साहबको पर्खाइमा हो क्या, किनभने अब अघि नै ज्वाइँ ठ्याक्क आउनुभयो, पुऱ्याइ मात्रै दिनुभयो गेटमा छोडेर अनि जानुभयो क्या फर्केर। म त लाजै लाग्यो कस्तो। फेरि तिमीले फेरि भनेनौ क्या, भनेको थियो भने पुऱ्याइदिनुहुन्छ ज्वाइँले भनेर भनेको थियो भने हुन्थ्यो, भनेन। अनि ज्वाइँ त उतै उतै लाग्यो, लाजै भयो क्या छ्या। त्यही भएर अब अहिले चाहिँ ज्वाइँलाई यहाँ माथि नै बोलाइरहेको छौँ होइन, आउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ ज्वाइँ साहबको पर्खाइमा छौँ है अब चाहिँ साथीहरू। आमै नआउने माथि, ल न, अघि पनि लाजै भएको थियो।
अब अर्कोचोटि आउँछ।
ओए छ्या, बोलाऊ है माथि नै बोलाऊ, यसो चिसो खुवाएर जाओस् क्या अघि।
अब उसको मिटिङ छ अरे,
आमै छ्या,
अर्कोचोटि आउनु, अर्कोचोटि आउनु।
छ्याउै लाजै भयो नि तिमीलाई नि।
लाज हुँदैन हौ।
मैले त तिमी अब मैले सोचेँ तिमीले नानीको बाबाले भ्याउँदैन भन्यौ नि त, अनि म एक्लै आउँछु भन्यौ। अनि मैले सोचेँ तिमी पठाऊ अथवा केही ट्याक्सी बुक गरेर आउँछौ होला भनेर सोचेँ क्या। अनि मैले त तिमीले त म त नानीको बाबातिर मेरो ध्यानै गएन क्या ज्वाइँप्रति त। बस न बस, आइपुग्नु भएको छैन, बस यहाँ एकछिन बस बस लु यहाँ बस एकछिन।
अनि अरू के, अनि होइन 5 मिनटमा आउनुहुन्छ अरे। तपाईँ पनि हिँड्नु तल।
अनि हिँड्छु म तिमीलाई तल पुऱ्याउनु जान्छु। अनि ला कस्तो लाजै भयो छ्या।
के हुँदैन, के को चिन्नु, के को ऊ हौ, के को लाज हौ। अब अहिले आज आउनु भ्याउनु भएन, अब अर्को there is always next time, अब अर्कोचोटि आउनु।
होइन र पनि त त्यहीँ गेटसम्म आएर त कस्तो भयो क्या। होइन बोला म माथि।
अहिले अब तपाईँ नि हिँड्नु त बोलाउन आयो। अब हेर्नु हिँड्नु पर्यो माथि
मलाई पनि अप्ठ्यारै लाग्छ क्या होइन, भेटघाट भइरहेको भए पो, घुलमिल भइरहेको भए पो होइन। अनि अलिक ज्वाइँ अलिक अप्ठ्यारै हुन्छ क्या एक्लै हुन्छ।
होइन। अब आज थियो उसको अघि बिहानै खाना खाने बेलामा आज त मेरो त भरे त अनलाइनमा मिटिङ छ भन्दै त हुनुहुन्थ्यो। अनि फेरि म त अब कति बजी त थाहा भएन, सोधिनँ, कति भरे चाहिँ भन्नुभयो, कति बजी सोधिनँ।
ला हौ
अनि अहिले त फेरि 5 बजीदेखि मिटिङ 4:30 भइसक्यो, अब कहिले त्यहाँ आउनु?
ला हौ लाजै भयो त नि हौ। अनि
के को लाज हौ, लुगा लगाएको पछि त लाज लाग्दैन हौ।
होइन अनि फुपूकोमा रुममा गेटमा आएर पनि माथि चढेर पनि एउटा पानी चिसो पनि केही नखाइ अनि लाज हो।
अर्कोचोटि खा, आजको चोटि अर्कोचोटि अहिले मलाई डबल पानी खानुहुन्छ नि त, 2 कप।
मलाई लाज बनाउने साथीहरू यहाँ हेर्नु त, मलाई लाज भइसक्यो, म के गरौँ भनिदिनु साथीहरू, तपाईँ आफै भनिदिनु के गरौँ म जाने।
लाज छैन हजुर, लाज छैन, म हिँडेँ अब।
अब चाहिँ म यहाँ भदैनीलाई तल पुऱ्याउनु जाँदैछु। लुगा सुकाउनु भएको छ कि अब माथि?
लुगा अलिकति सुकाएको।
ए बाबु बाबु हाई गरिदिनु, खै हाई गरिदिनु न, हाई ल माया, ओहो माया पनि गर्ने कति जान्ने हो।
ल हाई गर, हाई गर, हाई गर, माया गर, माया गर। ल यहाँ आन्टीले पनि हाई गर, बाई गर, बाई गर, बाई गर,
ल बाई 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 भरे भेटौँ बाई। हस् लु ओहो माया पनि ल।
माया गर, माया गर।
ल साथीहरू पानी सबै यो मोट तलको हो क्या, नराम्रै आउँछ।
कसो हेर्नु भयो है, राम्रोसँग बस्नु होला।
राम्रोसँगै बस्छु कि, तर मलाई अलिकति लाज भयो नि आज, लाजै भयो अलिकति मलाई भयो नि त।
के को लाज हौ? छैन हौ लाज, के को लाज हौ? अब भ्याउने आउने मान्छे नभ्याएपछि त के को लाज हौ?
भन्नु पनि हो कि, तर नि लाजै भयो त छ्या। पठाउमा पो आउँछ होला भनेर म त
पठाउ त मेरो पर्सनल पठाएकै हो ऊ,
ए पर्सनल पठाउ अरे।
पर्सनल हो, अरू होइन कि पब्लिक चाहिँ होइन, पर्सनलै हो, पर्सनलै हो।
ए मधुर आयो यहाँ त पठाउ त। ए अँ तिम्रो पर्सनल पठाउने हो हुनु त होइन, तर के गर्नु मलाई चाहिँ लाज भयो नि त हौ। आउ न यहाँ भित्र बसौँ, धुलो के खानु, आउ यहाँ बसौँ यतिकोमा, धुलो खानु हुँदैन क्या।
अनि फेरि अरू पठाउने फेरि हुँदैन।
ल कस्तो लाग्यो त आज?
ए आज त सोचेको भन्दा पनि
अलिक यता आऊ। अनि
पुटुस पुटुस हुने गरी ठिक्कले खाने, रमाइलो गर्ने, अब फुपू भदैनी रमाइलो गर्ने भनेर आएको।
अब हिँड्नु पनि नसक्ने गरी, बोल्नु पनि नसक्ने गरी खाएर यहाँ के गर्ने, ओहो साह्रै गाह्रो।
नसक्ने गाह्रो भइरहेछ होइन।
यो भ्लग यो मुकबाङ गर्नु त गाह्रो रहेछ, गाह्रो रहेछ।
मुखबाङ गर्नु गाह्रो हो, कसरी खान्छन् है मान्छेहरूले हुन चाहिँ।
हामीलाई दुईजनालाई त्यति खानालाई गाह्रो भयो भने मान्छेले एकजनाले यत्रो यत्रो खान्छ हौ, कसरी खान्छ हौ?
एक्लैले खान्छ हो है, कसरी खान्छ
हामीलाई त यहाँ हल्लिनै गाह्रो भएर बिस्तारै हल्लिँदै निस्केको।
अनि सो त्यही नै हो। अब हामी चाहिँ उसको पर्सनल पठाउलाई पर्खिरहेको छौँ, किनभने अब प्राइभेट पर्सनल हुन्छ नि त है, अनि आफ्नो आफ्नो अनि लान्छ नि त, अनि फेरि इमान्दारीका साथ लान्छ क्या।
अनि अब पर्सनलले त घरसम्म लान्छ नि त।
अब अरू पठाउ त अब खासै आजभोलि भन्न सकिँदैन नि त, अनि इमान्दारीका साथ लाने पठाउ उसको पर्सनल पठाउ आउँदै हुनुहुन्छ। मलाई चाहिँ अलिकति
अनि पर्सनल पठाउले फेरि पैसा पनि लिँदैन, अनि अरू पठाउले त फेरि पैसा पनि दिनुपर्छ।
लिन्छ
अब पर्सनल भयो भने त अब घरसम्म टक्क पनि पुऱ्याइदिने, पैसा पनि नलिने, त्यो भनेपछि के चाहियो अरू?
अनि अलिकति मलाई चाहिँ लाज भइरहेको छ, हेर भदैनी होइन, नेक्स्ट टाइम चाहिँ यस्तो नगर होइन, अब एक्लै आउँछु भनेर दुईजना आएर बाटै बाटो नफर्किनु होइन।
हस् हजुर।
यो चाहिँ अर्कोचोटि
अर्कोचोटि चाहिँ मेरो पर्सनल पठाउला पनि यहाँ माथि ल्याउने।
माथि ल्याऊ भन्दा पनि मै इन्भाइट गर्छु, तिमीले मलाई आज ठुलो घात गर्यौ, मैले तिमीले भन्यौ नानीको बाबाले भ्याउँदैन एक्लै भनेर मैले त्यही अनुसार सोचेँ नि त, तर नेक्स्ट टाइम चाहिँ म दुईजनै है भनेर म आफै भन्छु, मलाई लाज भएको छ आज होइन।
ल ल ल ल
अनि अब यहाँ ज्वाइँको अगाडि अनुहार कसरी देखाउनु, म उसलाई यहीँबाट बाई बाई गर्छु, म यता लुकेर होइन, हो म यहीँ लुकेर बाई बाई गर्छु म तिमीलाई।
ल ल। ए के छ र अहिले आउनु बेलामा
यस्तो हुन्छ कि हामी नेपालीको, हामी उयसको भनेको कस्तो भने अलिकति केही नभए पनि यसो आएर यसो पानी खाने एउटा संस्कार भनौँ न होइन। अनि त्यो हो नि त, अनि लाजै हुन्छ नि त। अब यहीँबाट आएर फर्किँदा त लाज भएन, फेरि अब अरू भए पो को को भन्ने आफ्नै भदा भदिनी फुपू अब ज्वाइँ चेला अप्ठ्यारो हुन्छ नि त, लाज भयो नि त।
अनि उहाँलाई पनि
मलाई त कस्तो लाज भयो क्या।
उहाँको पनि के काम कहाँमा जानुपर्ने छ भन्दै हुन्थ्यो, अनि हतार हतारमा जानुभएको कि।
ए अँ ल ठिकै छ, नेक्स्ट टाइम चाहिँ दुईजना नै माथि आउने गरी। अनि अब चाहिँ तिमीलाई म यहीँबाट बाई बाई गर्छु। अहिले ज्वाइँ आएपछि मलाई लाज लाग्छ होइन, यहाँ भिडियो खिचेर ज्वाइँलाई बाई बाई ज्वाइँ भन्नु पनि लाज लाग्छ, अनि त्यही नै हो।
हस् हस्। ए के को लाज हौ? ए
साँच्चै अब घुलमिल भइरहेको भए लाज लाग्दैन थियो। अब जेठी सासू परे म फेरि होइन, जेठी सासू अलिकति लाजै हुन्छ नि त।
लाज हुँदैन, पहिले पहिलेको पालामा मात्रै लाज, अहिलेको पालामा मोडर्न जमानामा लाज हुँदैन।
हो त्यो पनि हो।
अब ससुरा बुहारीहरू त साथी जस्तो भएर हिँडिरहेको हुन्छ, के को अहिलेको जमाना।
हो त्यो हो साथीहरू हो होइन, त्यो पनि हो है। म के अहिलेको जमानामा भएर
त्यो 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 माइन्ड चाहिँ अहिले हामीले नै परिवर्तन गर्ने हो कि। अब पहिले त्यस्तो गर्थ्यो भनेर हामीले पनि त्यस्तै गऱ्यो भने त्यस्तै हुन्छ। अब चेन्ज त हामीले परिवर्तन हामीले गर्ने हो नि त। त्यो भएको भएर त्यसरी लजाउनु पर्ने अवस्था छैन।
हो है, म हो त्यही भएर म लजाउँदिनँ अब।
त्यही भएर नर्मल साथी जस्तो के साथी जस्तो भदैनी फुपा अनि ससु ससुरा दाइ भाउजू आमाजू जेठान जेठानी भन्ने कति लजाउँछ नि त, त्यस्तो लजाउनु हुँदैन।
नर्मल सो त्यही नै हो। हो हो, अब पहिलाको जमाना पो जेठी सासू बुहारी अब ज्वाइँ चेला भनेपछि अलिकति उयो हुन्थ्यो नि त।
लजाउँछु होइन।
त्यो थियो।
अहिले त त्यस्तो हुँदैन।
हो हो साथीहरू हो, अब म लजाउँदिनँ।
म त मेरो जेठाजुसँग दाइ जस्तै आफ्नै दाइ जस्तो गरेर बोल्छु क्या जेठाजुहरूसँग।
ए
अनि ससुरासँग पनि आफ्नै बुवा जस्तो गरेर बोलाउँछु। अनि त्यस्तो अप्ठ्यारो अड फिल हुँदैन।
त्यो पनि हो। हुन्छ त्यही हो। अब हामी दुईजना चाहिँ ज्वाइँको प्रतीक्षामा छौँ, तल झरेर गेटमा झरेर बसिरहेको छौँ, ज्वाइँको प्रतीक्षामा छौँ होइन। ज्वाइँ साहब आउनुभयो, मलाई लाज लाग्यो। नमस्ते। मा पठाउ पर्सनल गइहाल्नु नि आमा, यसो माथि जानु पाएको भए हुन्थ्यो नि त। ल ल भाइ, ल ल बाई, ल ल ल, धुलो यहीँनिर ल्याएर फेरि धुलो यहीँनिर। ल बाई। भदैनीको पर्सनल पठाउ आएर गइसक्यो, म चाहिँ माथि जाँदैछु। अनि कि साथीहरू भदैनी चाहिँ गइसक्यो होइन, मलाई चाहिँ लाज भयो क्या, एकदम लाज भयो आज। भदैनी चाहिँ गइसक्यो होइन, मलाई चाहिँ अझै पनि कस्तो मनमा उयो भयो क्या, कस्तो भने कस्तो भयो क्या, अब लाज कस्तो टाइपको भयो क्या। अब भदैनीले अगाडि नै भनिदिनु भयो भनेको थियो भने त होइन, हुन्थ्यो, फेरि आएर पनि काम पऱ्यो अरे माथि नै चढ्नु नभ्याउने अरे क्या। अनि सो त्यसरी त्यसरी जानुभयो। अनि नेक्स्ट टाइम चाहिँ अब भदैनीलाई भनेको छु, सम्झाएको छु, नेक्स्ट टाइम चाहिँ आउँछ होला माथि, अलिकति लाज चाहिँ भएको छ।
तर पनि त्यस्तै हो होइन, अब सबैको आफ्नो आफ्नो काम हुन्छ होइन, कामले गर्दाखेरि त्यस्तै नै भइहाल्छ। अनि सो त्यही नै हो, आज चाहिँ फुपू भदैनीको देखि नै हाल्नुभयो होला, अलिअलि सपिङ, अलिअलि अब खानु यताउता होइन। अनि सो त्यही नै हो। अनि गफसफ, अब गफ त जति गरे पनि सकिँदैन होइन, तर अब आजलाई चाहिँ सक्यो। अनि सो यति भन्दै आजको भिडियो चाहिँ मैले यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया लाइक चाहिँ गरिदिनु होला भन्दै बाई बाई। अनि नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला। Bye bye.